अब हाम्रो यो मिरिक जुन चाहिँ चालक सङ्गठन भनौँ, एसोसिएसन भनौँ, यसको अब धेरै वर्ष पछाडि आज हामीले यो सम्मेलन सम्पन्न गर्न सक्यौँ र यस सम्मेलनमा अहिलेसम्मको जति रहल हाम्रो जति असुविधाहरू त्यसको चर्चा परिचर्चा पनि गऱ्यौँ र आगामी दिनमा अब यस सङ्गठनले धेरै प्रकारको सरकारी सहुलियत विषयमा पनि अगाडि हामी कार्यक्रम गर्ने, सरकारी सहुलियतहरू कसरी लिने, हाम्रो जो मेन असुविधाहरू छ जस्तै हाम्रो पार्किङ, गाडी पार्किङ गर्ने जग्गा मिरिकमा नभएको, अनि जुन सडक जो गाडीधुरादेखि सिमानासम्मको जुन चाहिँ सडक वान वे भन्छ, तर अब यो वान वे चाहिँ धेरै वर्ष अगाडि धेरै 1950को दशकमा बनिएको सडक हो र यो सडकमा चाहिँ अहिलेको त्यति बेलाको गाडीको जुन चलाचल हेरेर त्यो सडकलाई निर्माण गरिएको थियो र त्यसको चौडालाई निर्माण गरिएको थियो। त्यो सडकमा चाहिँ अहिले दिनमा हजारौँ हजारौँको सङ्ख्यामा गाडीहरू चलाचल हुने हुनाले हामीलाई धेरै असुविधा, हाम्रो ठुलो गाडीहरूलाई ओहोरदोहोर गर्नुको निम्ति धेरै असुविधाहरू छ र यो असुविधाहरूको विषयमा पनि अब हामी आगामी दिनमा हाम्रो आजको चुनिएका नयाँ समितिद्वारा सम्बन्धित विभागसँग हामी पत्रचार गरेर या त उहाँहरूसित टेबलमा बसेर हामी यसको समाधान गर्ने अग्रसर हुनेछ। र हाम्रो जति यहाँ चालकहरू हुनुहुन्छ र चालकहरूको समस्या थुप्रै थुप्रै छ, एउटा चालकको एउटा मात्रै समस्या नभएर धेरै समस्याहरू छ। ती समस्याहरूमध्येमा हामी सबैभन्दा पहिला चाहिँ अब चालकहरूलाई हामी इन्सुरेन्स, जुन चाहिँ लाइफ इन्सुरेन्स छ, त्यो इन्सुरेन्स हामी सङ्गठनको एकाउन्टबाट नै हामी उहाँहरूलाई गराइदिने, अनि यो जुन पैसा छ त्यो पैसा चाहिँ हामी इन्डिभिजुअल नउठाएर हामी सङ्गठनको एकाउन्टबाट नै उहाँहरूलाई गराइदिने प्रस्तावहरू लिएको छौँ। अनि अगाडि आउँदै गरेको दिनमा हाम्रो जुन चाहिँ यो जो बिमारी भएर जुन बिमारीलाई हामीले भत्ता दिन्थ्यौँ त्यो भत्तामा पनि हामी अझै बढोत्तरी गराउने, अनि त्यति मात्रै नभएर आजको एउटा यो हाम्रो एउटा सरसल्लाह अनुसार चाहिँ के भयो भन्दाखेरि हाम्रो चालकहरूको श्रीमतीलाई पनि अहिलेसम्म हामी चालकलाई मात्रै त्यो सहायता राशि दिँदै थियौँ, तर अबदेखि उता चाहिँ अब चालकहरूको श्रीमती जो छ हुनुहुन्छ उहाँहरूलाई पनि 50% हामी सहुलियत हामी उहाँहरूलाई प्रदान गर्ने हामीले आजको सभाले निश्चय गऱ्यौँ। हजुर, सम्मानमा चाहिँ अब हामीले के गर्यौँ भन्दाखेरि हाम्रो एकजना अति नै वृद्ध जो चाहिँ मिरिकको अब एउटा सिनियर ड्राइभर चालक हुनुहुन्थ्यो, एनके भन्छौँ हामी, नन्दकुमार तामाङ। उहाँले चाहिँ यस मिरिक क्षेत्रमा धेरै वर्षदेखि अगाडिदेखि गाडी कुदाए, गाडी कुदाइसकेपछि पनि त्यो वृद्ध अवस्थामा पनि हामीलाई फेरि उहाँले एउटा अरू कामहरू गरेर यस सङ्गठनलाई सहायता गर्नुभयो। जस्तै धेरै सालसम्म उहाँले हाम्रो यो पैसा कलेक्सन गर्ने कामहरू गर्नुभयो र उहाँलाई अब आज चाहिँ उहाँहरू वृद्ध भएर उहाँहरू काम गर्नु नसक्ने स्थितिमा पुग्नुभयो र उहाँलाई त्यस्तै एउटा वृद्ध व्यक्तिलाई, वृद्ध हाम्रो चालकलाई चाहिँ आज हामीले एउटा 50,000को राशि दिएर उहाँको त्यो वृद्धपनाको जो अधुरो छ त्यसलाई चाहिँ अब अलिकति कम्प्लिट पुरा होस् भनेर हामीले उहाँहरूलाई जो सम्मान गऱ्यौँ।
र आज तपाईँहरूको विशेष तपाईँहरूको जुन पहिलाको कमिटी थियो होइन, यो कमिटीलाई फेरि आज नयाँ गठन पनि गरेको छ। यसमा को अध्यक्ष, को सचिव छ, उहाँहरूको नाम पनि बताइदिनुहोस् न।
विशेष गरेर अब यस आजको यस पुरानो कमिटीलाई विघटन गरेर नयाँ कमिटीको पनि यहाँनिर गठन गर्यो र उहाँ त्यसमा प्रेसिडेन्टको भार म आफै एनके तामाङ म आफै लिएँ भयो। यहाँ हाम्रो चिरण छेत्री महासचिव हुनुहुन्छ, यहाँ हाम्रो वीरेन योन्जन कोषाध्यक्ष हुनुहुन्छ, यहाँ हाम्रो प्रवीण तामाङ के हो केसियर हुनुहुन्छ र उहाँ नवीन केसियरै हुनुहुन्छ र यहाँ हाम्रो नवीन तामाङ उहाँ पनि एक्जिक्युटिभ बडी हुनुहुन्छ। यहाँ हाम्रो एकदम कर्मठ साथी मन्जन तामाङ, सोनाम तामाङ पनि भनिन्छ, उहाँ पनि एक्जिक्युटिभ नै हुनुहुन्छ। यहाँ हाम्रो समीर राई सहसचिव, हाम्रो यस नयाँ समितिमा जोइन्ट सेक्रेटरीको भार यसपालि हामीले उहाँलाई दिँदैछौँ। उहाँ सन्दीप चाहिँ यसपालि नयाँ कमिटीको हामी भाइस प्रेसिडेन्टको भार उहाँलाई दिँदैछौँ। उहाँ हुनुहुन्छ हाम्रो किशोर थापा, उहाँ पनि हाम्रो एक्जिक्युटिभ मेम्बर, उहाँनिर भाइस प्रेसिडेन्ट हाम्रो ज्ञानु तामाङ। यस्तो तरिकाले अरू पनि प्रत्येक शाखाबाट हामीले 3जना 4जना गरेर 5वटा शाखाको 3-4जना गरेर हामीले एक्जिक्युटिभ बनाएका छौँ।
पाउँदाखेरि चाहिँ अब हामी पनि खुसी छौँ। मैले अघि देखेको उहाँले गाडी लिएर आउनुभएको थियो र उहाँको पनि अब दीर्घायुको कामना गऱ्यौँ अनि सधैँ हामीलाई माया गर्नु।
पाँचैवटा शाखाको सुझाव पनि बुझ्यौँ, विचार पनि बुझ्यौँ। उहाँहरूले पुरानै कमिटीलाई राख्ने, नयाँ नगर्ने, विगत अझै पनि हुनुहुन्छ। तपाईँहरूलाई अरू केही भन्नु छ भने, कसैको मनमा केही छ? सबैजनाले यो सुझाव। र पहिलाको जुन हाम्रो पहिलाको कमिटी, हाम्रो अध्यक्ष महोदय हुनुहुन्छ मणिकुमार तामाङ, पुरानो मणिकुमार तामाङ फेरि खदा लगाएर उहाँलाई फेरि अझै पदभार मञ्चबाट हामी मणिकुमार तामाङलाई बधाई दिँदछौँ। र साथै हाम्रो महासचिव पनि हाम्रो पुरानै श्री चिरन छेत्रीज्यू नै।
दोस्रो चरणको।
साथै उप अध्यक्ष ज्ञान लामाज्यू, उहाँलाई पनि खदा लगाइदिनु अनुरोध गर्दछु। साथै उपसचिव श्री किशोर थापाज्यू, उहाँलाई पनि खदा लगाइदिने यहाँबाट निवेदन गर्छु। 50 रुपियाँको कुरा सब सम्हालेर लाने कोषाध्यक्ष हाम्रो श्री विजय गिरीज्यू, उहाँलाई पनि खदा लगाइदिने। साथै प्रवीण तामाङ, उहाँलाई पनि खदा लगाइदिने। र भएको नातामा म यहाँबाट के भन्न चाहन्छु भने, एकजना चुन्नुहोस् तपाईँहरूले, जसमा कि उहाँले केही कुराहरू सिकेर तपाईँको माझबाट एकजना भाइस प्रेसिडेन्ट चुन्नुहोस् नयाँ र एकजना कोषाध्यक्ष, दुईजना हामी यहाँबाट नयाँ चयन गर्नेछौँ। यो को हजुरहरूले राख्नुहुन्छ, दुईजनाको नाम यहाँ दिनु पर्यो, एउटा भाइस प्रेसिडेन्ट साथै जोइन्ट सेक्रेटरी, दुईजना तपाईँहरूको माझबाट दिनु पर्यो। भविष्यमा काम कुरो सिक्दै जानु पर्यो। उहाँहरूलाई पनि एउटा भोलि दिनमा भार दिनुपर्ने हुन्छ। हामीले पुरानोले मात्र गरेर कतिजना नयाँ पनि दुईजना चाहिँ तपाईँहरूकोबाट, दुईजना चाहिँ हामीलाई यहाँनिर नाम दिनुहोस् भन्ने यहाँबाट म अनुरोध गर्दछु। धन्यवाद।
मन्दिर साथीले एउटा कुरो राख्नुभयो, भाइस प्रेसिडेन्ट र भाइस सेक्रेटरी एउटा थपिदिने एउटा निर्णय गर्छ। तपाईँहरूले कसलाई चुन्नुहुन्छ, त्यो चुनेर पठाइदिनुहोस्। र लाग्छ हामीले यसपालि हामीले टोटली एउटा आउने भाइहरूलाई जिम्मा दिउँ भनेको थियौँ, तर पनि एउटा तपाईँहरूले एउटा हामीले जिम्मा दिनुभयो। र आउने वर्ष प्रायः हामी रिटायरमेन्ट बस्छु होला जस्तो लाग्छ, किनभने आउने शाखा भाइहरू पनि सिक्नु, त्यही कारणले हामीले शाखा गठन गरेर अध्यक्ष सधैँ सचिवलाई जिम्मा दिएको हो, किनभने यही कारण कतिवटा हामी बाहिर जानुहुन्छ, धेरैवटा कामहरू हुन्छ, त्यसले गर्दा उहाँले पनि सिक्दै आएको राम्रो हुन्छ भन्ने एउटा म तपाईँलाई सुझाव दिन्छु। र अर्को कुरो, हामी सेक्टर चलाउन चलाउँछौँ, महकुमा लेभल चलाउँछौँ, महकुमा लेभलभन्दा तपाईँ चलाएर राम्रो हुन्छ र भन्ने एउटा म एउटा सुझाव तपाईँलाई दिन्छु।